दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको कार्यक्रम अनलाइन टकमा म राजकुमार विष्टको। आज हामी काठमाडौँको भ्रिकुटी मण्डपमा चलिरहेको क्यान इन्फोटेकको विषयमा क्यान महासङ्घका अध्यक्ष हेमन्त कुमार चौरसियासँग यहाँको बारेमा कुराकानी गर्न गइरहेका छौँ। चौरसियाजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
जुन हिसाबले क्यान इन्फोटेकको आयोजना गर्नुभएको छ, जुन उद्देश्यका साथ गर्नुभएको थियो, त्यो उद्देश्य पुरा भएको पाउनुभएको छ?
हामीले जुन योपालि 24औँ संस्करण सुबिसु can Infotech in association with Motorola जुन अर्गनाइज गरेका छौँ, त्यो आज पाँचौँ दिनमा पुगेको स्थिति छ र यसबाट हामी धेरै सन्तुष्ट पनि छौँ र हामी चाहिँ नि जुन उद्देश्यले हामी यो गर्न इच्छुक थियौँ र गरिरहेका थियौँ, त्यो हिसाबले हामी सन्तुष्ट र यो सफल भएको पनि यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु।
यहाँले यो क्यान इन्फोटेक 24औँ संस्करण सुरु गर्दाखेरि र पहिलो क्यान इन्फोटेक गर्दाखेरि अन्तर चाहिँ के पाउनुभएको छ?
अब यस्तो छ, पहिलो इन्फोटेकमा हामी गर्दाखेरि एउटा सानो स्केलमा हामी सुरु गरेका थियौँ, जबकि सूचना प्रविधि भनेको आम जनतालाई, आम जनमानसलाई त्यति अवेर पनि थिएन। भर्खर भर्खर हामी कम्प्युटर छोइने पाएको स्थिति थियो। त्यसले गर्दाखेरि त्यो एज भनेको भर्खर सुरुवाती एज थियो र अहिले चाहिँ नि सूचना प्रविधिले हाम्रो जीवनशैलीमा एउटा चमत्कार र एउटा प्रभावशाली यो यस्तो अब टुल भइसक्यो जुन कि हाम्रो जीवनमा नभई नहुने एउटा टुलको रूपमा आइसकेको स्थिति छ र अहिलेको स्थिति त्यो पहिलाको इन्फोटेकभन्दा एउटा विशाल र भव्य रूप लिइसकेको स्थिति छ।
जुन हिसाबले इन्फर्मेसन टेक्नोलोजीको विषयमा पछिल्लो समय नेपालले फड्को मार्दैछ, त्यसबाट कि नेपाल जस्तो विकासोन्मुख देशको लागि यसले हित गर्छ जस्तो लाग्छ?
एकदमै गर्छ। विकासोन्मुखलाई त अझ विकास गर्नुपर्ने हुन्छ र विकास जहाँ विकास आउँछ त्यहाँ सूचना प्रविधि नभई नहुने स्थिति छ। किनभने सूचना प्रविधि बिना कुनै पनि विश्वमा कुनै पनि देश या तपाईँको इन्डिभिजुअल या तपाईँको सङ्घ संस्था बिना सूचना प्रविधिको प्रयोग बिना त्यो चाहिँ सफल हुने स्थिति म देख्दिनँ र त्यो प्रभावकारी पनि हुँदैन। त्यसकारण जुन नेपालमा सूचना प्रविधिको जुन फड्को मारेको स्थिति छ त्यो एकदमै सराहनीय र अझ यसमा हामी अझ पहल गरेर गाउँ गाउँ रिमोट एरियासम्म पनि यसलाई पुर्याउनु पर्ने आवश्यक देखिन्छ।
पछिल्लो समय यो विकाससँगै पारिवारिक सम्बन्धका कुराहरू र सामाजिक संरचना चाहिँ आइटीको कारणले बिग्रिँदैछ। संसार चाहिँ साँघुरो भइरहँदाखेरि परिवार चाहिँ विखण्डनको बाटोतिर गइरहेको छ, त्यो खालको चाहिँ धारणा पनि बजारमा पाइन्छ। यहाँको भनाइ के छ यो सम्बन्ध?
अनि यस्तो छ, यो धारणा भनेको जे पनि कुरामा पोजिटिभ र नेगेटिभ हुन्छ। अब त्यो पोजिटिभ र नेगेटिभ हुने बित्तिकै त्यसलाई नेगेटिभ रूपमा बढी चाहिँ नि हामीले लिएर अगाडि नबढ्ने स्थिति चाहिँ नि अबको विश्वमा चाहिँ नि त्यो परिकल्पना पनि गर्नुहुन्न जस्तो मलाई लाग्छ। तर के छ भने यो सोसल मिडियाहरू या अरू सूचना प्रविधिका जुन मिडियाहरू छन् त्यसमा हामीले जुन तपाईँले क्वेसन गर्नुभयो त्यो लेभलको एउटा नेगेटिभ एटिच्युड देखिए तापनि यसमा कस्तो छ भने अवेरनेसको कुराहरू सोसल मिडियाको थ्रुबाट हामी कस्तो किसिमको कामहरू गर्न सक्छौँ, त्यो चाहिँ नि स्कुल लेभलबाट इभन एउटा यङ युथहरूमा चाहिँ नि यसको अवेरनेस प्रोग्रामहरू पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने यो कुनै पनि चिजको एउटा पक्ष सही र गलत भइहाल्छ। आज हामी ड्राइभर हौँ, ड्राइभिङ गरिरहेछौँ गाडी, एक्सिडेन्ट त हुने चान्स हुन्छ, तर यसको मतलब कि एक्सिडेन्ट हुन्छ भने हामी गाडी नै नचलाउने त्यो होइन कि। त्यसकारण हामीले जुन किसिमबाट हामीलाई यो एउटा च्यालेन्जको रूपमा कहीँ न कहीँ यसको डिमेरिट पनि जुन हामी देखाएको छौँ त्यसलाई सहज रूपमा त्यसलाई करेक्सनको रूपमा लिएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
पछिल्लो समय हाम्रो समाजमा चाहिँ IT ग्याजेटहरूको चाहिँ प्रयोग बढ्दो छ, त्यसबाट फाइदा पक्कै पनि लिएका छन् र यहाँहरूले अघि भने जस्तै समाजमा विकृति पनि छ र विसङ्गति पनि छ, त्यसले केही नकारात्मक पक्ष पोषण पनि गरेको छ। यो सन्दर्भमा यहाँहरूले सामाजिक उत्तरदायित्वको कार्यक्रमहरूलाई चाहिँ कसरी लिनुभएको छ?
अब यसलाई मैले त धेरै पोजिटिभ ल्याएको छु र यो क्यान महासङ्घले सोसल मिडियाबाट हुने जुन किसिमको नेगेटिभ एटिच्युड म भन्छु, नेगेटिभ एक्टिभिटिज म भन्छु, त्यसलाई चाहिँ नि क्यान महासङ्घको तर्फबाट हामी विभिन्न किसिमका सानादेखि ठुलासम्मको एउटा अवेरनेस प्रोग्रामहरू चलाइरहेछौँ। र विगत हामी बाँकेमा, तनहुँमा हामी चाहिँ नि बच्चाहरूलाई स्कुल पढिराखेका विद्यार्थीहरूलाई हामी यसको बारेमा अवेरनेस क्रिएट पनि गराएको छौँ। यसलाई कसरी सेक्योर पार्ने, अझ यसलाई कसरी सेफ चाहिँ नि ल्यान्डिङ गराउने, यसबाट के के विकृति हुनसक्छ, कस्तो किसिमबाट चाहिँ नि फेसबुककै इक्जाम्पल लिने भने कस्तो किसिमको व्यक्तिसँग हामी चाहिँ नि फ्रेन्डसिप गर्न सक्ने, त्यो प्रवृत्तिहरूको नआउन दिने, नेगेटिभ प्रवृत्तिहरू नआउन दिने किसिमको चाहिँ नि हामीहरू सानोतिनो अवेरनेस प्रोग्रामहरू गरिराखेका छौँ।
यहाँहरूले जुन किसिमले क्यान इन्फोटेक चाहिँ व्यावसायिक हिसाबले देखिन्छ, व्यावसायिक रूपमा चाहिँ यहाँहरूले कार्यक्रम गरेको जस्तो देखिन्छ बाहिरबाट हेर्दाखेरि, तर पछिल्लो समय जुन खालको ट्रेन्ड चलिराखेको छ, व्यावसायिक बन्ने ट्रेन्ड, के साँच्चीकै सबै यहाँ भएका स्टलहरू जति पनि छन्, जति पनि उत्पादन कम्पनी, व्यापारिक कम्पनीहरूले पनि यहाँहरूले भने जस्तै सामाजिक उत्तरदायित्वको पुरा कार्यक्रमहरू पुरा गरिरहेको पाउनु भएको छ?
अनि यस्तो छ, मैले यसमा भन्नुपर्दा म के भन्छु भने यो इन्फोटेकमा र पछिल्ला इन्फोटेकमा पनि हामी केही फरक देखाएका छौँ। पहिला जस्तो थियो त्यस्तै हो, यो भव्य हुँदै गयो र यसको लोकप्रियता पनि बढ्दै गयो। यो व्यापारिक दृष्टिकोणबाट होइन, हामीले क्यान महासङ्घले जहिले पनि इन्फोटेक एउटा ब्रान्डिङ र तपाईँले आफ्नो प्रोडक्टलाई सोकेस गर्ने एउटा थलो बनाएको छौँ र आम जनमानसलाई यो प्रोडक्टहरू जति पनि छन् त्यो एउटै थलोमा हेर्न सकोस् भन्ने हिसाबबाट हामीले यो मेलाको चाहिँ नि अर्गनाइज पनि गरेका छौँ, जसले गर्दा एउटा टाइमको बचत। तपाईँ एउटा ब्रान्ड हेर्नुपर्छ भने न्यु रोड जानु पर्यो, अर्को ब्रान्ड पुतली सडक, तेस्रो ब्रान्ड थापाथली, यस्तो किसिमकोबाट तपाईँले समयको पनि बचत हुन्छ र सही चिज हेर्न मिल्ने एउटा मौका पनि पाउँछ। त्यसकारण यसमा व्यापारिक दृष्टिकोण त हाम्रो पटक्कै पनि छैन, तर यसमा के छ भने मान्छेले ब्रान्डिङ पनि गर्छ, तर ब्रान्डिङ गर्नुको अर्थ के हो त? ब्रान्डिङ गर्नुको अर्थ नै पछाडि ब्याकडोरमा हेर्ने हो भने सेल्स नै हो कि। ब्रान्डिङ जब अगाडि बढ्छ र ब्रान्ड तपाईँको अलि बढी पपुलर हुन्छ, त्यो सेल्समा कन्भर्ट हुने हो। त्यसकारण यो अल्टिमेटली प्रमोसनल कार्य हो, तर यहीँ आएर मेलामा चाहिँ नि व्यापार गर्नलाई हामी व्यापार गर्न खोजेका होइन।
आम उपभोक्ताहरू जो यहाँ भिजिट गर्न आएका छन्, भिजिटरहरूको, दर्शकहरूको प्रतिक्रिया चाहिँ के पाउनु भएको छ?
प्रतिक्रिया यस्तो छ, तपाईँको यो मेला आम जो पनि हेर्न आउनु भएको छ उहाँले सराहनु भएको छ र हामी पनि खुसी छौँ। एक्जिबिटरहरूले पनि जुन फिडब्याक दिइराखेको छ त्यो पनि पोजिटिभ छ। होइन, यो मेला साँच्चै नै राम्रो छ र यस्तै नै अर्गनाइज गर्नुहोस्। हामी सर्टेन एउटा डाटाबेस पनि लिइरहेछौँ, इन्क्वायरी पनि गराइरहेछौँ। त्यसले भोटिङ एउटा गरेर ल यो मेला कस्तो लाग्यो, कताबाट कसरी थाहा पाउनुभयो यहाँ मेला लागिरहेछ, त्यो जुन समग्र रूपमा त्यो एनालाइसिस हिजोसम्मको गर्दाखेरि हामी डेली त्यो एनालाइसिस हेर्छौँ। त्यो समग्र रूपमा अहिलेको हिसाबले मेला जो दर्शकहरू आउनु भएको छ सन्तुष्ट भएर गइरहनु भएको छ।
हालसम्म कति आएको अनुमान पाउनु भएको छ?
अब आजको त बाँकी छ, तर आजसम्मको यसो अनुमान गर्ने हो भने अराउन्ड 250 नाग्छ होला, 2,50,000 नाग्छ होला। हाम्रो टार्गेट 4 लाखको हो। अब यसमा अझ कति थप भनेको लास्ट डे हो भोलि र सबैको एउटा लास्ट डे हो यार हेरिहालौँ भन्ने एउटा भिडभाड बढी नै होला। 50,000 भन्दा बढी नै मान्छे आउँछ जस्तो मलाई लाग्छ। एक्जिबिटर जति पनि साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ नि आफ्नो प्रोडक्टहरूमा केही सहुलियतहरू दिने किसिमको उहाँहरूको आयोजना छ र यसमा सहुलियतमा पायो भने भोलि गएर बाहिर चाहिँ नि त्यो सहुलियतको दर पाइन्छ कि पाइँदैन भन्ने हिसाबले मान्छेको क्राउडलाई पनि ल्याउने र सम्पूर्ण चिज हेर्न एउटा मौका पनि हुन्छ भन्ने जस्तो मलाई लाग्छ।
र जुन किसिमले हामीले दर्शकको पनि प्रतिक्रिया लिएका थियौँ, उहाँहरूको चाहना चाहिँ can infotech अझै व्यवस्थित भइदिए हुन्थ्यो, इन्फर्मेटिभ, त्यसमा पनि इन्फर्मेटिभ भइदिए हुन्थ्यो, सामाजिक उत्तरदायित्वको चाहिँ क्रियाकलापहरू या त्यो खालको कार्यक्रमहरू पनि समावेश भयो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने खालका प्रतिक्रियाहरू पनि हामीले पायौँ। यसबाट यहाँहरूले केही गर्ने आगामी दिनमा योजना बनाउनु भएको छ?
यस्तो छ, हामी इन्फोटेक त गरि नै रहेका हुन्छौँ र इन्फोटेकको साथसाथै हामी बाहिर पनि गर्छौँ, जस्तै बुटवलमा गर्न गइरहेछौँ, चितवनमा गर्न गइरहेछौँ, पोखरामा गर्न गइरहेछौँ, त्यस्तै तपाईँको इटहरीमा गर्न गइरहेछौँ। तर यसका साथसाथ हामीले भनिहाल्यौँ, यो सोसल जुन एउटा लिकेजहरू छ, सोसल मिडियाका जुन दुरुपयोगहरू छ, त्यसलाई नर्मलाइज कसरी गर्ने, त्यसलाई एजुकेट कसरी गर्ने त्यो युजरहरूलाई, बच्चाहरूलाई। अब आजकल त 8 क्लासदेखि 9 क्लासदेखि नै अब फेसबुकहरू, सोसल मिडियाहरू सबै चलाउनेदेखि लिएर कम्प्युटर चलाउनेदेखि लिएर सबै जानेका युथहरू छन्, विद्यार्थीहरू छन्। त्यसले गर्दाखेरि यो मैले अघि नै भने जस्तै हामीले देशभरि नै यस्तो किसिमका यसको अवेरनेस कार्यक्रमहरू हामी अगाडि बढाउँछौँ र सकभर देशभरि नै यसलाई फैलाउँछौँ यसको ट्रेनिङहरू।
अघि पनि मैले दोहोऱ्याएँ, नेपाल चाहिँ एक विकासोन्मुख देश हो र यहाँ एकदम गरिबदेखि धनी वर्गको सम्मको व्यक्तिहरू रहनुहुन्छ। यो बिचमा can इन्फोटेकमा जुन किसिमको स्टलहरू छन् त्यो रेन्ज हेर्दाखेरि मिनिममभन्दा पनि मिडियमदेखि हाई लेभलको देखिन्छ। यहाँहरूले ती साना सामान्य परिवारहरूको लागि जुन सूचना प्रविधिको आवश्यक छ उनीहरूको विकासको लागि उहाँहरूको बारेमा केही सोच बनाउनु भएको छ?
यस्तो छ, यसमा मिडियम क्लासलाई नहुने जस्तो पनि तपाईँले इङ्गित गर्न खोज्नुभयो होला, तर त्यो होइन। सूचना प्रविधिमा तपाईँले हरेक कुनै पनि काम गर्दाखेरि तपाईँले हरेक रेन्जको पाउनुहुन्छ। आज तपाईँ मोमो खान जानुहुन्छ भने 100 रुपियाँ पनि पाएको छ, 60 रुपियाँ पनि पाएको छ, 350 400मा पनि पाउनु भएको छ। त्यसै गरी सूचना प्रविधिमा पनि यो मेलामा तपाईँ ग्याजेटमै जानुभयो भने सस्तोदेखि महँगोसम्मको रेन्ज छ। राउटर किन्नु छ भने राउटरमा पनि सस्तोदेखि महँगो खाले छ। त्यो अफोर्डेबल जस्तो किसिमको जसको मान्छेको जुन लेभलको अफोर्ड गर्ने एउटा क्षमता छ त्यो किसिमको उहाँहरू सामान लिएर जानुपर्छ र जानुहुन्छ जस्तो मलाई लाग्छ। त्यसकारण अब सूचना प्रविधिको विकास क्रममा अब आम हामी जस्तादेखि लिएर विभिन्न ग्रेडका एजका मान्छेहरूलाई यो सूचना प्रविधि नभई नहुने भएकोले म यसमा यो फाइनेन्सियल कुरालाई म चाहिँ फोकस गर्दिनँ, किनभने सूचना प्रविधिले या तपाईँ व्यापार भन्नुहोस् या तपाईँको आफ्नो लिभिङ स्ट्यान्डर्ड भन्नुहोस् या तपाईँको एजुकेसन भन्नुहोस् या तपाईँ एग्रिकल्चरतिर जानुहोस्, तपाईँ हेल्थ मेडिसिनतिर जानुहोस्, हरेकमा सूचना प्रविधिको आवश्यकता छ। यो नभइकन नहुने स्थिति भएकोले यो त हामी तपाईँले आफ्नो जीवनमा अँगाल्नै पर्ने स्थिति छ। यो एउटा टुल्स यस्तो भइसक्यो अब दुनियाँमा, यसले चाहिन्छ चाहिन्छ।
र अन्त्यमा आम दर्शकहरूलाई या can इन्फोटेकको बारेमा समग्रमा भन्नुपर्दा के भन्नुहुन्छ?
मैले सुबिसु can infotech in association with मोटोरोलामा आज भोलिको दिन अन्तिम दिन हो र यसमा सम्पूर्ण सूचना प्रविधिसँग सहकार्य गर्ने या नगर्ने, गर्नै पर्छ भन्ने हिसाबबाट यहाँ आउनुहोस् र यहाँ विभिन्न किसिमका विभिन्न प्रविधिहरू युक्त सफ्टवेयरहरू, हार्डवेयरहरू, मोबाइलहरू, त्यस्तै तपाईँको आइएसपी इन्टरनेट प्रोभाइडरहरू यहाँ हुनुहुन्छ र उहाँहरूको विभिन्न किसिमको सहुलियतको दरमा यो मेलामा आफ्नो सर्भिसहरू दिइरहनु भएको छ, जसले गर्दाखेरि तपाईँ अलि सस्तोमा यहाँको प्रोडक्ट, यहाँको सर्भिस प्रयोग गर्नुहोस् र कम्तीमा पनि एकचोटि आएर, भोलि अन्तिम दिन हो, आएर भिजिट गर्नुहोस् र आफ्नो जीवनशैलीमा यो प्रयोग पनि गर्नुहोस् भन्ने मेरो अनुरोध छ।
यहाँले हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी आज can infotech जुन भृकुटी मण्डपमा चलिरहेको छ त्यसको पाँचौँ दिन can इन्फोटेकका अध्यक्ष हेमन्त कुमार चौरसियासँग हामीले कुराकानी गऱ्यौँ। आजको कुरा यति नै। अनलाइन टकबाट म आरके विष्ट बिदा चाहन्छु। नमस्ते।